युट्युब फ्यामिलीहरू, म खाना खान थालेको, अब खाना खान्छु, मलाई भोक पनि लागिसक्यो। अनि त्यहाँबाट म अर्जुनको स्कुलमा गएर अनि आएर खाना पकाएर अब खाँदैछु। अब हजुरहरूले खानुभयो कि भएन होला, म चाहिँ खाना खाँदैछु हजुरहरू। अनि अब अर्जुनको चाहिँ आज एडमिसन भएन, अब भोलि जानुपर्छ, फेरि भोलि जानुपर्छ। आज चाहिँ भएन एडमिसन, अब भोलि चाहिँ जानुपर्छ है। अब मैले चाहिँ यो चाहिँ मसरुम च्याउ पकाएको छु, यो चाहिँ काउली आलु पकाएको छु, यो चाहिँ दाल, रातो दाल, अनि मेरो खाना। हजुरहरूले नि खानु भयो कि भएन? म चाहिँ अब खाना खान्छु है। खाना खान्छु म चाहिँ अब। ल। खाना खान्छु म चाहिँ अब। फर्स्ट बाइट चाहिँ है हजुर, खान्छु है अब। च्याउ त धेरै मिठो भएछ। धेरै मिठो छ खानाहरू। आलु काउली पनि धेरै मिठो छ, तर म त्यति साह्रो चाहिँ म खाँदिनँ आलु चाहिँ। च्याउ चाहिँ धेरै मिठो छ। हजुरहरूले त खाना खानुभयो कि भएन होला। मैले चाहिँ अब भइसक्यो, यहाँको 12:15 भइसकेको छ, त्यही भएर म खाना खाँदैछु।
यो असली केरा हो कि डुप्लिकेट?
असली होला नि।
ल छाने त।
होइन, अहिले म यहाँ भिडियो बनाउँदै पनि छु, खाना खाँदै पनि छु, होइन?
डुप्लिकेट केरा।
होइन, म अहिले हेर्छु ल। फुच्चे स्कुल लागेन आज, त्यही भएर यहाँ आउँदैछ फुच्चे चाहिँ। धेरै मिठो भएर रहेछ च्याउ चाहिँ। हजुरहरूलाई चाहिँ मनपर्छ पर्दैन च्याउ? मलाई अति मनपर्छ च्याउ। फेरि च्याउको तरकारी चाहिँ म अति खान्छु।
मिठै छ, च्याउ पनि मिठै छ, काउली पनि मिठै छ, तर काउली आलु छ, त्यति आलु खाँदिनँ म। च्याउ चाहिँ धेरै मिठो। च्याउ धेरै मिठो छ, धेरै मिठो पकाएको छु मैले च्याउलाई त। धेरै मिठो गरेर खाइयो साथीहरू। मैले त अब यो चाहिँ यति सकेन, काउली तरकारी पनि सकेन। म धेरै खाँदिनँ साथीहरू, सकेन। अब चाहिँ अब अलिकति बाँकी छ, यो चाहिँ मेरो रायनले खान्छ। हुन त मासु बिना खाँदैन मेरो रायनले, तर खान्छ कि भनेर मात्रै राखिदिएको हो। तर मासु बिना मेरो कुकुरले खाना खान मान्दैन। उसले मासु नै चाहिन्छ कि दुध चाहिन्छ कि दही चाहिन्छ मेरो रायनलाई। अब रायनलाई दिन्छु। अब म छुट्छु साथीहरू। अब मेरो युट्युब, मेरो भ्लग हेरेर युट्युब मैले खाना खाएको मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु। र अनि मलाई अब तपाईँहरूले भिडियो मात्रै हेरेर अनि त्यहाँबाट त्यतिकै छोडिदिनुहुन्छ। अनि लास्टमा लाइक, कमेन्ट, सब्सक्राइब अनि त्यहाँबाट सेयर पनि गरिदिनु होला है साथीहरू। अनि त्यहाँबाट मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै यो मेरो भ्लग हेरिदिनुकोमा धन्यवाद। र म अब छुट्छु साथीहरू है। अनि मेरो चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।